बिच बिचमा
हरि त बुढो त।
मेरा जसका दाँत छैनन् ऊ जोडसित हाँसिएन।
ए
तिमीलाई कोर्याइ मेरा भाइ साँच्चै राम्रै छौ।
गराइयो।
अनि कसैका लगाएको औँठी मागेर लायो भने देखाइछन् यसो गरेर।
ए
ए मेरा बा को को हो? एकचोटि हाम्रो यो पाणिनी तीज महोत्सवको लागि ताली बजाउनु पर्यो रहेछ।
हरि मजाउँदो रहेछ यार।
को को हो मेरा बा? अझ हेर न सेतै फुले किन लाली लाएर तिमीलाई परे।
ल्यापर। ए
ए मोटी, तिमीलाई थामो जमिनले बसिया ठाउँमा त यत्रो फाल्टो परियो भन्न।
ए ए
ल ए मेरा बा को को आएछ नि गाँसे बुढो मान्छे खद्रक्क आएँ। ए राइली चिन्यौ मलाई चिन्यौ?
अँ त।
अहिले हेर न कसरी कोरिएर हेरिछन्। लप्पार्छ कि क्या हो राखेँ मैले लप्पार्न भन्दै यता फेरि चारजना कसिए रहेछन् लप्पार्न हो। बुढाले बुढै खोज्छ के हो कि होइन? मेरा बा एकचोटि गीत गाउँ है त। यो तिज आए पनि महिलालाई फेरि अर्को गीत लगायो भने त हे भोलि त बुहारी आउँछ, थुक्नी नि सकिन्छ रचौली भनेको। हे भोलि त बुहारी आउँछ, ए सासूलाई बोकेर डोलाउँछ, ए भोलि त बुहारी आउँछ, सासूलाई बोकेर डोलाउँछ। तर अचल त्यस्तै बुहारी आउनु ल उठ उठ दया पुचालाई गरेर त। ए भोलि त बुहारी आउँछ, ए सासूलाई पिटेर धुलाउँछ, ए भोलि त बुहारी आउँछ, सासूलाई पिटेर धुलाउँछ।
हरि बजायो।
ए बोकेर त डोलाउने कुन थियो, ए उचालेर नफाले हुन्थ्यो। बोकेर त डोलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो। उठा न उठा, ए ल आज उठा न, त्यही एकैचोटि मेरा लागि घुम्देऊ महाकसम जे भयो भयो।
बसन्तला मसला लाएर।
ल पऱ्यो क्या तिम्रो र मेरो बुझेन त है, हो कि होइन केटा? ल उठा एकचोटि घुरुङ चाहिँ। मेरा बा मलाई त यिनी भन्दा पनि कुर्ता सुरुवाल मन पर्यो। सके छोरीको लाएर आयो भने ए छोरीको मेरा बा तिमीलाई त के विधि मन पर्यो मलाई, अझै कम्मर छिने कि 60 वर्ष कम्मर छिने कि परे। ए कतिको इज्जती होला, ए स्टिल दराज देला कि नदेला, ए कतिको इज्जती होला, स्टिल दराज देला कि नदे। हे बाबा भन्यो मलाई कसले दिल्ली गालाउरे, झाइया पुतला झाइया पुतला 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 झाइया पुतला झाइया पुतला झाइया पुतला। तर मान्छे पातली भए पनि हाँसो चाहिँ यिनको करोडको होइन र। Thank you so much एकचोटि। अनि तिमी के अरे तिम्रो नाम? छाइगली? होइन, कस्तो नाम हो तिम्रो छाइगली? तिम्रो त काइँगली हुनु पर्ने। अझै नाच्यौ। तर तिजका गीत त्यस्तो होइन। अहिले बसन्तले गाओ त्यो लम्साल बाबुले त्यो लम्फुयो हो के, बुढीहरूलाई नचाउने गीत गाउन पर्छ नि। उठा न उठा। ए उल्टी सुरुवाल भयो, छोरीले माथि नहेर नि कहाँको तल तल भालेको हो। माथि हेर, 60 वर्ष भयो उहाँ बुढा तल तल हेरे। ए कहाँमा जाने रानी छोरी बगाल कहाँ नकन्याउ न कपाल किन यिनले भित्रभित्र मलाई मन पराइछन् भन्न सकिरहेछन्।
अझै लट्ठी देखाउन् कि। हेलो, कहाँमा जान्छौ रानी छोरी बगाला, भगवानलाई भेटा नानी परिलाई, भगवानलाई भेटान, भगवानलाई भेटन के के पाहुर चाहिन्छ, भगवानलाई भेटन के के पाहुर चाहिन्छ, फुलपाती आछे तानी परिलाई, फुलपाती आछे तानी। पाणिनी महोत्सव की। अब केटाहरूको गीत गाइदिन्छु, बिच बिचमा गाइदिने हो। रौसी मात्रै खाने गर्छन् जहिले पनि तिजमा, हो कि होइन? केटा सुन्या छ? हे रौसी मात्रै खाने गर्छन् जहिले पनि तिजमा, ए मासु पनि खानुपर्छ बिच बिचमा, मासु पनि खानुपर्छ बिच बिचमा। यो तरिका यसलाई थाहा छ, रौसी खाँदा कति मासु खाने भन्ने, नभए ज्यान त्यस्तो हुन्थ्यो। ओहो सर तपाईँ यता आउनुहोस्, तपाईँ ओहो तपाईँको दुईटा बिहा हो, अनि नभए यस्तो कसरी भयो? अरे अब तपाईँ खुला आकाश नहेर्नुहोस् है, एयरपोर्ट भनेर प्लेन बस्ला। अनि तपाईँले काइँयो किन्नु भएको छ अहिलेसम्म? त्यही त काँडो किन्नु, अरू त उहाँलाई केही टेन्सन हुन्न पर्यो। बिहान उठेर मुख धुन थाल्यो, कहाँसम्म धुने भन्ने कि नि धुने। एकचोटि साँच्चै नै खुला रहेछ बाबु, जकेटको तल नहेर्नुहोस् न, चेन खुला भनेको उहाँ तल हेरिरहेको थियो, ए जकेटको चेन खुला रहेछ भनेको। अनि अन्त त हेर्ने तपाईँको शुभ नाम के? खुमबहादुर सूर्यवंशी मगर। यहाँदेखि छहरासम्म लामो नाम रहेछ। त्यो नागरिकतामा त अटाए छैन होला हौ, अटाए ल ठिक, नाम पनि लामो। यसमा ब्याट्री फेरौँला, त्यो मोबाइल चार्ज भएको छैन भाइ, एकचोटि हेरौँला। हाम्रो आयोजक हो को को हुनुहुन्छ? ए सुनाम, ओहो त्यो यो झबिन सुनामको नाम सुनाम कसरी भयो थाहा छ? थाहा छ? हो चार्ज गरौँ बाबु, गरौँ गरौँ, गर्ने त चार्ज हो बाबु। मान्छे कालो रहेछ माथि। अनि यो बाबु किन कालो भयो थाहा छ? साना कोदाको रोटी खाए, साना कोदाको रोटी खायो भने मान्छे कालो हुन्छ, त्यो भन्ने गरेर बाबु। अब रमाइलो गीत गाउँछु भन्दा पनि हँसाउन आएको पुर्खे बा भनेर कतिले चिन्नु भएको थियो, चिन्नु भएको थिएन, के अरे चिनेका जतिले हाताले बजाउनु। मेरो यसपालिको गीत कतिले सुन्नु भएको थियो? पानी मरु। हे छोरी आउँछ भनेर घिउ सँगाली राखेको हाम्रो पेडा। हे छोरी आउँछन् भनेर घिउ सँगाली राखेको, कसलाई थाहा छ हेर्दा हेर्दै आँखा थाकेको, कसलाई थाहा छ हेर्दा हेर्दै आँखा थाकेको। हे छोरो पायो बुहारीलाई, छोरी पायो जवैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई, हामीलाई ताली बजाउनु पर्दैन, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई। यो गीत पनि गाउँछु। ओके झाबिन सर, हाम्रो पत्रकार महासङ्घको अध्यक्ष को हो? तपाईँ हो? अनि यता कालो टोपी लाउने सरको नाम के हो? उहाँको बसाइ हेरौँ न अझ यस किन रहेछ भनेको आज नयाँ मजा लाएर आउनु भएको रहेछ। मजा देखाउनलाई यसो अरे काठमाडौँ बस पार्कबाट 100को 3 जोड होला हो। अझ हो अरे। ओके Sonam sir come here. एकदम सुनामी, इन्डोनेसियामा सुनामी आउँदाखेरि ठ्याक्क जन्मेको भएर सुनामी। अनि एकचोटि तपाईँलाई एउटा कुरा सोध्छु, यो ठाउँको नाम के अरे?
कुरुले।
हँ?
कुरुले।
ए कुरुले, मैले त गुरुले भने। कानले अर्कै सुन्छ। एउटै नानीले I love you भनिरहेछ, मैले लत्तै I love you सुनिदिएँ। कानले कहिले काहीँ अप्ठ्यारो पार्छ। एकचोटि झबी सुनामको लागि ताली बजाइदिनु होला। उहाँ समाजसेवी व्यक्तित्व हुनुहुन्छ। अनि हाम्रो उपाध्यक्षजी भट्टराई सर कम here, उहाँ ए घिमिरे, यो खाँदा खाँदै धन्नै नमरेको भएर घिमिरे राखे साना मागी। अनि तपाईँको बिहा कतिवटा? ए बिहा दुईटा, पाठापाठी तिनटा।
काटा।
होइन कस्तो अन्तर्घात गरे, एउतिर दुईटा एउतिर एउटा कसको तिनटा। ठिकै छ सर, राम्रो गर्नु होला, जुत्तामा परो लागेको बरु चप्पल लाएर आउनु नि, होइन नाच्ने हो। अनि तपाईँलाई आर्मीको कुरो थाहा छ? सल्युट हान्न आउँछ, एकचोटि सल्युट हानिदिनु। यत्रो दर्शक आएर सफल भएको छ कार्यक्रम हानिदिनु। ओ मैले यो अलि पाइन्ट धुल्दो रहेछ है क्या। यो सल्युट हान्दा कुन कुनको हैसियत उचाल्ने है
हरिमान।
थाहा भएन। भर्खर कुन उचाल्नु? दाहिने। बच्चा दाहिने खुट्टो त कुकुरले उचाल्छ।
कुकुरले।
सरलाई सम्मान छ एकचोटि, उहाँ सम्मान गर्छु। अनि हाम्रो यहाँ हुनुहुन्छ सर, उहाँहरूलाई पनि मेरो सम्मान छ। यी कोरियालीहरू कसले बोलाएर आएको?
ये कसले?
बाई the way केही लसपस मात्रै होस् त, हो कि होइन केटा?
ये।
केही होस् त मैले जाने। ए त लम्साल किन लपक्क भएको? होइन ठिकै छ। बुढो मान्छे, ए विकास बाबु यहाँ यो माया र प्रेम भन्ने थाहा छ त? केटाहरूलाई थाहा छ हो कि होइन? के फरक छ भन्ने थाहा छ? माया र प्रेममा के फरक छ थाहा छ बाबु? है भएन। प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब गर्छ। केटाहरूले अलि यिनलाई खुब हक परेछ गाडी, यिनले बसेर पिसाब गर्दै रहेछ। ल ठिकै छ, म केही समयपछि रमाइलोतिर जान्छु, तर यहाँ बुढा पाका हुनुहुन्छ। मैले एउटा गीत गाउँछु। वाट्सएपमा गएर 880 नम्बरबाट आएको अन्तिम फाइल। लभ चाहिँ यस्तो छेउबाट या लभ भनेको के यस्तो एउटा गजल भन्छु, वा वा भनौँ है, हुन्छ? आजकल मान्छे मोटाउँदै गएका छन्, त्यसो भएर मलाई फेरि मोटो मान्छेको गजल भन्न मनपर्छ। मलाई बिहानमा भात अनि साँझमा रोटी मनपर्छ। वा वा। भाइको घरमा बाख्रा छ, वा वा राम्रो गर्दो रहेछ। अर्को भाइ फेरि वा वा नगर वा वा गर्छ, उस कहाँ भैँसे रहेछ। मलाई बिहानमा भात अनि साँझमा रोटी मनपर्छ, अँगालो मार्दा पनि अँगालो नपुगोस् गाँठे, केटीमा मलाई मोटी मनपर्छ। बल्ल तिमीलाई घर पार्नु होला नि मोटी। मोटाले मोटैको कुरो गर्छ भनेको त्यही त हो। म एउटा गीत गाउँछु। यसपालि पाल्पा जिल्लाकी तिवारी आमा, 60 वर्षीय तिवारी आमा र मैले गाएको गीत थियो एउटा, त्यो गीत गाउँछु। अनि त्यसपछि हामी रमाइलोतिर लाग्छौँ, एकछिन हाँस्छौँ, यही बजाइदिनु होला। अन्तिम सबै यहाँ बुढाहरू नाच्ने होइन, ए केटाहरू नाच्ने होइन, बुढी आमाहरू नाच्ने हो, तालमा नाच्ने हो। हुन्छ भने एकचोटि ताली बजाउनु पर्छ। एकैछिनपछि पालो आउँछ बाबु तिम्रो। हो ल के भयो बाबु?
बहिनी छोरी थिए, एउटी छोरी अमेरिका, अरू नेपालमा छन्, तर बुढाबुढी हाम्रो तिज भने शून्य भयो। ताली बजाउनु।
हेराइ चाहिँ खतरा है यार यसको। हेराइ चाहिँ खतरा है यार।
हेर तो बुढी त्यतातिर तिजको राम रहेछ कि, हेर तो बुढी त्यतातिर तिजको राम रहेछ कि, हाम्रो दुःख पीडा बुझ्ने जाम्दो कोही छ कि, हाम्रो दुःख पीडा बुझ्ने जाम्दो कोही छ कि। तपाईँहरू उठेर एकचोटि ल है, बुढीहरूलाई गाइदिए गीत हो मैले। हाम्रो बेटा उठ्नुहोस् ल है। छोरी आउँछन् भनेर घिउसँग लिइराखेको, छोरी आउँछन् भनेर घिउसँग लिइराखेको, कसलाई थाहा छ हेर्दा हेर्दै आँखा लागेको, कसलाई थाहा छ हेर्दा हेर्दै आँखा लागेको। खै नाच्ने है। लेखै फुल्यो लाली गुराँस, बेसी फुल्यो टुनी बरीलाई, सबका छेरी आछ तिजमा हामी मात्रै रुने बरीलाई, सबका चेली आछ तिजमा हामी मात्रै रुने बरीलाई, हामी मात्रै रुने बरीलाई। ल है, बिस्तारै बिस्तारै पालो आउँछ। झ्याम झ्याम बजाऊ न। जेठी छोरी